उपसभापति विमलेन्द्र निधि हार्दिक अनुरोध गर्दछु। नेपाली काँग्रेस चितवन, यसैगरी नेपाल पत्रकार महासंघका गर्दछु। प्रेस युनियनका केन्द्रीय सदस्य बसन्त पूर्व सभापति एवं संविधान सभा सदस्य।
तिथि सहमतिबाट नै तय भइसकेको छ। 2077 साल फाल्गुन 7 देखि 10 गतेसम्म काठमाडौँमा गर्ने हो। त्यसैको लागि त्योभन्दा पहिले गर्नुपर्ने गृह कार्यहरूको लागि पनि निर्णय भइसकेको छ। कार्यतालिका पनि वडा समितिदेखि लिएर पालिकाको समिति, त्यस्तै प्रदेश सभा निर्वाचन क्षेत्र, त्योभन्दा माथि प्रतिनिधि सभा निर्वाचन क्षेत्र अनि 77 जिल्लाको जिल्ला समिति र 7वटै प्रदेशको समितिहरूको अधिवेशनको तिथि पनि हामीले तय गरिसकेका छौँ। र महाधिवेशनको लागि क्रियाशील सदस्यताको वितरण, नवीकरण र त्यसको अन्तिम सूची टुङ्गो लगाउन पनि त्यसको लागि पनि तिथि हामीले तय गरिसकेका छौँ। त्यसमा पर्ने उजुरीहरूको लागि पनि सर्टलिस्ट गर्नको लागि पनि छानबिन समिति गठन गर्ने भन्ने निर्णय गरिसकेका छौँ। त्यस कारणले महाधिवेशनको कार्यतालिका हामीले सम्पूर्ण रूपमा तयार गरिसकेका छौँ र अब त्यसको तयारीमा हामी छौँ। यो पहिलो कुरा यो हो। दोस्रो कुरा के भने अब तपाईँले भन्नुभयो नेपाली काङ्ग्रेसमा सैद्धान्तिक मतभेद कसैमा छैन। नेपाली काँग्रेस राष्ट्रियता, लोकतन्त्र, समाजवादमा विश्वास गर्दछ। अहिले सङ्घीय संरचना, सङ्घीय गणतन्त्रात्मक प्रणाली हामीले ल्याएका छौँ, संविधान बनाएका छौँ। जसमा गणतन्त्र, सङ्घीयता, समावेशिता, धर्मनिरपेक्षता, मिश्रित निर्वाचन प्रणाली लगायतका राज्यको पुनर्संरचना र संविधानका फन्डामेन्टल एलिमेन्ट्सहरू हुन्। सैद्धान्तिक पक्ष पनि यी नै हुन्। यसमा कुनै विमति छैन, कुनै मतभेद छैन। कसले के के भन्नुहुन्छ, कुन अर्थ भन्नुहुन्छ, तपाईँले यो प्रश्नलाई सोध्नुभयो, मलाई थाहा छैन। तर नेपाली काङ्ग्रेसको आधिकारिक कुरा के हो भनेदेखि यो कुरामा कुनै मतभेद छैन।
तर पार्टीका वरिष्ठ नेताले चाहिँ पटक पटक चाहिँ यो चितवनमै आएको यो कार्यक्रममा, चितवनमै हुने प्रेस मिटमा पनि उहाँले चाहिँ पार्टी नेतृत्वले चाहिँ एकलौटी ढङ्गले चाहिँ गतिविधि सञ्चालन गर्यो, सबैलाई समेटेर काङ्ग्रेसलाई एकजुट बनाउन सकेन भन्ने कुरा चाहिँ उहाँले गर्नुपर्छ। पार्टी विधि विधानभन्दा पनि व्यक्ति र एउटा चाहिँ टिमगत गुटगत रूपमा चाहिँ अगाडि बढ्यो भन्ने कुरा चाहिँ उहाँले चाहिँ आरोप लगाउनु भएको छ।
पार्टी नेपाली काङ्ग्रेसको विधानअनुसार नै पार्टी चलेको छ र सम्पूर्ण निर्णय नेपाली काङ्ग्रेसको विधानअनुसार नै भएको छ र सहमतिबाट पनि भएको छ। कुनै पनि निर्णय एकलौटी भएको छैन। विगतको महाधिवेशन कार्यतालिका सम्बन्धी निर्णय एउटा 11 गतेमा भएको थियो। त्यसलाई केही साथीहरूले एकलौटी भयो भनेर भन्नुभयो। अब त्यो पनि एकलौटी भएन, तर त्यसलाई एकलौटी मान्ने हो भने पनि त्यसपछि गएर कार्यतालिकाको बारेमा पनि र धारा नम्बर बारेमा जस्तै विवाद आएको थियो, त्यो सबै जे जे हामीले निर्णय गरेको थियौँ पहिले त्यही निर्णयमा उहाँहरू पनि फेरि सहमति गरेर टुङ्गो लागिसकेको छ। त्यस कारण बेला बखतमा यसरी अलिअलि फरक फरक बोली आउँछ, तर यो मौलिक मतभेद र मौलिक अन्तर र मौलिक विवाद होइन। यो
यो काङ्ग्रेसभित्रको आन्तरिक द्वन्द्वले जुन सरकार अहिले हरेक कुराहरूमा सरकारको आलोचना बढी छ होइन, सरकार अलिकति तपाईँको दुई तिहाई नजिकको सरकार हुँदै गर्दाखेरि पनि सरकारको आलोचना नागरिक स्तरबाट बढी आइरहेछ, तर प्रतिपक्षले खेल्नुपर्ने भूमिकामा चुकिरहेको अवस्था भन्ने कुराहरू छ।
छैन। प्रतिपक्षले संसदीय प्लेटफर्ममा, संसदको थलोमा, हामी संसदीय प्रणालीमा विश्वास गर्ने प्रतिपक्ष हौँ, लोकतन्त्रमा विश्वास गर्ने प्रतिपक्ष हौँ। प्रतिपक्ष कहीँ पनि चुकेको छैन। संसदमा पनि जनविरोधी, संविधान विरोधी, संहिता विरोधी, प्रेस विरोधी, मानवाधिकार विरोधी, सूचना प्रविधिको विधेयकहरू सबैको बारेमा संसदमा बोलेको छ र संसदमा सरकारले ल्याउन चाहेको जति पनि विरोधी कानुन बनाउने प्रस्तावहरू हो त्यो जुन रोकिएको छ त्यो नेपाली काङ्ग्रेसकै भूमिकाको कारण रोकिएको छ। त्यस कारणले प्रतिपक्षको भूमिका कमजोर छैन। सडकमा पनि संसदमा पनि जनताको बिचमा पनि हामीले जनसरोकारका विषयहरू उठाइरहेका छौँ।
त्यस कारणले यो प्रतिपक्षको भूमिका कमजोर छँदै छैन। प्रतिपक्षको भूमिका जिम्मेवारीपूर्ण छ, शालीन छ र जुन बेलामा जे हामीले स्ट्यान्ड लिनुपर्छ लिइरहेको छौँ।
जस्तो यो सरकारको 2 वर्ष अत्यन्तै सफलता उन्मुख रह्यो, एकदम सफल भयो, बाटोमा चाहिँ माग्ने मान्छेहरू पनि देखिन्नन् हैन, अत्यन्तै उत्कृष्ट खालको चाहिँ मैले शासन चलाएँ भनेर केपी ओलीले अस्ति संसदमा सम्बोधनबाट भन्नुभयो। जनता सबै खुसी छन्, दुखी भएको विरोधीहरू मात्रै हो भन्ने आशयको कुरो आयो।
आलोचकहरू मात्रै।
साँच्चै सरकार 2 वर्षमा सफल हो तपाईँको नजरमा?
सरकार 2 वर्षमा पूर्ण रूपले असफल हो। प्रधानमन्त्रीले बोलेको कुरालाई टेक्ने हो भने प्रधानमन्त्रीले के भन्नुभएको छ भने 2 वर्षसम्म यो सरकार कायम रहनु नै सबभन्दा ठुलो उपलब्धि हो। जसको सिधा अर्थ के हो भनेदेखि एउटा यस्तो प्रधानमन्त्री जसले 2 वर्षसम्म कुर्सीमा बसिरहने कुरालाई नै उपलब्धि ठान्दछ भने यसको अर्थ के हो भनेदेखि त्यो कस्तो सरकार होला त्यसैबाट थाहा हुन्छ। जनताको सरकारको विषय, देशको हितको विषयहरू उहाँको उपलब्धिको परिभाषामा पर्दैन। त्यस कारणले अब योभन्दा बढ्ता के भन्नुहोस्, जति पनि तपाईँको महँगीको कुरा गर्नुहोस्, विकासको कुरा गर्नुहोस्, शान्ति सुरक्षाको कुरा गर्नुहोस्, त्यस्तै विदेश नीतिको कुरामा हेर्नुहोस्, सङ्घीयतालाई, सङ्घीय प्रणालीलाई अझै समृद्ध बनाउनको लागि आवश्यक कानुनहरूको कुरामा लिनुहोस्, प्रदेश र स्थानीय तहहरूलाई अधिकार सम्पन्न बनाउने कुरामा लिनुहोस्, कुनै पनि क्षेत्रमा सरकारले कुनै पनि काम गरेकै छैन। त्यस कारणले यो सरकार पूर्ण रूपले असफल छ। मेरो सबभन्दा यो जोर के छ भने उहाँले आफैले 2 वर्षसम्म कुर्सीमा टिकिरहने कुरालाई नै सबभन्दा ठुलो उपलब्धि मान्नुभएको छ। अब त्यो त उहाँको परिभाषा होला,
जस्तो सरकार पनि ढलाउने षड्यन्त्र सुरु भइसक्यो भनेर गृह जिल्ला झापामा गएर हिजो प्रधानमन्त्रीले भन्नुभयो, साँच्चै सरकार ढलाउने प्रयास भयो जस्तो लाग्छ यहाँलाई?
उहाँको आफ्नै पार्टीको अन्तर्द्वन्द्वको अभिव्यक्ति होला, अब त्यो पार्टीभित्रको राजनीतिक रोग होला। यो प्रतिपक्षको काम सर अहिले हामी सरकार ढाल्ने योजनामा कुनै पनि छैन। हामी त आगामी निर्वाचनमा नेपाली काङ्ग्रेसलाई जिताउने योजनामा लागेका छौँ र 14औं महाधिवेशनको तयारीमा लागेका छौँ र जनताको सरकारका विषयहरूमा सरकारले गरिरहेको जथाभावी, सरकारले गरेको गलत कामहरूको जनताको बिचमा लगेर सूचित गर्ने काममा चाहिँ लागिरहेका छौँ।
एमसीसी बारे तपाईँहरूको धारणा के हो पार्टीको?
एमसीसी त अब एमसीसी नेपाली काङ्ग्रेसकै समयमा एमसीसीको हस्ताक्षर भएको हो र एमसीसी संसदमा पारित हुनुपर्दछ भन्ने हाम्रो चाहना छ। हाम्रो भनाइ स्ट्यान्ड पनि त्यही हो। अब यो सरकार किन गरिरहेको छैन, सरकार
राष्ट्रघाती जनघाती छ, यो विद्युत प्रसारण लाइनसँग मात्रै चाहिँ सम्बन्धित छैन भन्ने कुरो आयो एमसीसीको बारेमा होइन। सत्तारूढ दलले कार्यदल नै बनायो, प्रतिपक्षले केही पनि गरेका छैन, यो बारेमा भनिदिनुहोस् न के हो यो कुरो फेरि?
यो देश हितमा हो, राष्ट्रघाती हुँदै होइन। एमसीसी भयो, पारित भयो, संसदबाट अनुमोदन भयो भने देशको लागि अत्यन्त हितकारी हुन्छ, विकासको गतिलाई अगाडि बढाउँछ।
कसरी बढाउँछ गति, देशलाई बढाउँछ भन्दा?
यो त यति पहिले सम्झौता भएको छ, लगानी आउँछ होइन। यो लगानीको बारेमा तपाईँको यो पूर्वाधारहरू, भौतिक पूर्वाधारहरू, विद्युतीकरणको बारेमा, इन्फ्रास्ट्रक्चर रोडहरूको बारेमा, कनेक्टिभिटीको बारेमा लगानी आइरहेको छ। त्यस कारणले हुन्छ, त्यो कार्यान्वयन भयो भने हुन्छ।
एउटा कुरा म फेरि फर्किएँ हजुरकै कुरामा। अब के अरे काङ्ग्रेस चाहिँ अहिले सरकार परिवर्तनको खेलमा छैन अथवा सरकारमा छैन भन्नुभयो र उनीहरूको पार्टीभित्रको भनौँ सरकार
छैन, काङ्ग्रेस सरकार परिवर्तनको खेलमा छैन।
सत्तासीन पार्टीको कमजोरीको अथवा उनीहरूको विरोधको अन्तर्द्वन्द्वको कारणले भन्नुभयो। अब त्यो उनीहरू अन्तर्द्वन्द्व गर्दै गर्दाखेरि पनि अथवा उनीहरू विभाजन गर्ने हुने परिस्थिति बन्यो भने पनि काङ्ग्रेसको समर्थन बिना अथवा काङ्ग्रेसले चाहेन भने त फेरि अर्को सरकार त बन्दैन होला। त्यहाँनिर त काङ्ग्रेसको खेल त चाहिने होला।
मैले भने हाम्रो रुचिको विषय नै यो हाम्रो रुचिको विषय नै होइन। सरकार फेर्ने, सरकारमा खतरा छ के छ, उहाँहरूको आफ्नो आन्तरिक कुरा हो, हाम्रो रुचिको विषय नै छैन यसमा। भन्न चाहन्छु भने उसको सङ्घीयता, त्यस्तै राष्ट्रियता, लोकतन्त्र, आर्थिक प्रगति, भ्रष्टाचार निरन्तर, भ्रष्टाचारको के अरे क्षेत्र नियन्त्रण गर्ने क्षेत्र, त्यस्तै तपाईँको अन्तर्राष्ट्रिय नीतिहरूको बारेमा यसरी के के काम गरेको छ भन्ने मूलबाट देखिन्छ। यो सम्पूर्ण यसमा असफल भएको छ भन्ने पनि म दोहोऱ्याउन चाहन्छु।
जस्तो जनयुद्ध दिवसको दिन प्रचण्डले भन्नुभयो कि हिजो चाहिँ युद्धकालमा ठुल्ठुलो आक्रमण गरिदिनु पर्यो, फौजी आक्रमण गरिदिनु पर्यो भनेर गिरिजा बाबुले चाहिँ अर्ती उपदेश दिनुहुन्थ्यो भनेर एउटा सार्वजनिक कार्यक्रममै भन्नुभयो। हिजो माओवादी जनयुद्ध, माओवादी युद्धसँग नेपाली काङ्ग्रेसको इन्टिमेसी के हो, नजिकता के हो, निकटता के हो? यो हिसाबमा गिरिजाप्रसाद कोइराला नै महाकमान्डर रहेछन् क्या हो भनेर सामाजिक सञ्जालमा कुराकानी आइरहेको छ। साँच्चै अर्ती उपदेश काङ्ग्रेसले युद्धकालमा माओवादीलाई दिएको हो कि होइन, प्रश्न भनिदिनुहोस्।
हेर्नुहोस्, हामीले माओवादी, तत्कालीन माओवादीले हिंसात्मक बाटो अख्तियार गरेकोमा नेपाली काङ्ग्रेसले त्यसलाई समर्थन गर्ने र साथ दिएको पनि छैन।
त्यता पछाडि नबोल्दैन न एकछिन।
तर के भनेदेखि हिंसात्मक द्वन्द्व नेपालमा भयो, त्यसलाई शान्ति प्रक्रियाको माध्यमबाट हिंसा रोक्ने र देशमा शान्ति स्थापना गर्ने काम गर्नुपर्दछ। त्यसको अगुवाई नै गिरिजाबाबुले गर्नुभयो। अब गिरिजाबाबु त अरू के के अर्थ उपदेश लिनुभयो उहाँले, त्यो त उहाँले नै बुझ्नुभयो होला। हामीले बुझेको के भनेदेखि गिरिजाबाबुले बिहान बेलुकै देशमा तपाईँको जनतालाई मार्ने मर्ने समाचारहरू आइरहेको थियो होइन, त्यसबाट मुक्त गराएर देशमा शान्ति स्थापना गर्न लगाउनुभयो। उहाँको अर्ती भनौँ, उहाँको उपदेश भनौँ, उहाँको क्रियाकलापबाट त्यही नै हो। त्यो बाहेक उहाँले के के भन्नुभएको छ, गिरिजाबाबुको निधन भएपछि उहाँले के के बोल्नुभयो, उहाँको कुरा हो त्यो।
अब कसले बोले के भन्ने कुरो त अलि
अर्ती उपदेश त हामीले देखिरहेका छौँ। उहाँले शान्ति, उहाँले के भन्नुभयो भनेदेखि तपाईँ गिरिजाबाबुले तपाईँ शान्तिको बाटोमा आउनुहोस्, शान्तिको बाटोमा ल्याउनको लागि तपाईँलाई हामीले सहयोग गर्छौँ भनेर भनेको कुरा त सर्वविदितै छ नि त। त्यसैबाट त आउनुभएको उहाँले। अरू कुरा त असान्दर्भिक कुराहरू भनिरहने बानी छ उहाँको।